चिन्छन् जसले सोसियल मिडिया युज गर्नुहुन्छ। अब तपाईँहरूमध्ये कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नु हुँदैन होला होइन। अभियसली अहिलेको टाइममा चाहिँ सबैले सोसियल मिडिया त युज गरेकै हुन्छ। तर पनि मेरो रियल नाम चाहिँ पवित्रा साकी, म चाहिँ फ्रम डडेलधुराबाट हो। अहिले चाहिँ म चाहिँ अब त्यस्तो एकदम धेरै त्यो कुनै फेसन सोमा गएर अनि कुनै केही गरेर चाहिँ आएको होइन। म चाहिँ सिम्पल आफ्नो मेरो जर्नी चाहिँ एउटा टिकटक भिडियोबाट चाहिँ भएको थियो। त्योभन्दा पहिला चाहिँ मैले म्युजिक भिडियो गरेको थिएँ। त्यसपछि चाहिँ अब घरको मान्छेले त्यति धेरै सपोर्ट नगरेर पछि चाहिँ अब नगर्ने भनेरै बसिरहेको थिएँ। पछि टिकटकले चाहिँ एउटा अलग लेभलको सपोर्ट गर्यो मलाई। अनि त्यहाँदेखि चाहिँ अहिलेसम्म यहाँ हजुरहरूलाई भेट्ने र अरू थुप्रै मान्छेहरूलाई भेट्ने मौका पाएँ र आफ्नो यस्तो हुँदो रहेछ लाइफमा, आफूले त्यो सोचिरह्यो भने, आफूले म गर्न चाहन्छु, भित्रै मनदेखि मैले यो काम गर्न चाहन्छु भनेपछि त्यो लाइफको कुनै कुनै मोडमा गएर त्यो हुँदो रहेछ जस्तो मलाई फिल हुन्छ। त्यही भएर त्यहाँबाट चाहिँ मेरो जर्नी सुरु भएर अहिले म यहाँसम्म पुगेको छु होइन। जबकि मलाई आफ्नो कस्तो भनेपछि मलाई नेपाली पनि त्यस्तो राम्रोसँग आउँदैन क्या, मेरो सबै ल्याङ्ग्वेजमा चाहिँ आफ्नो टोन चाहिँ मिक्स भइरहेको हुन्छ। तर त्यो चाहिँ हाम्रो नराम्रो पोइन्ट होइन जस्तो लाग्छ, किनकि आफ्नो मदर टोन चाहिँ अलवेज हुनुपर्छ जस्तो लाग्छ। किनकि अरू कुराहरू चाहिँ पछि गएर सिक्ने कुराहरू हो, तपाईँलाई ब्युटी हुन, यो हुन, त्यो हुन, अनि त्यसपछि मैले यस्तो गरेपछि यो हुन्छ भन्ने कुरा चाहिँ त्यो फ्युचरमा आएर हुने कुरा हो। तर सुरुमा चाहिँ आफू कस्तो हुनुहुन्छ त्यसमा चाहिँ फोकस गर्नुपर्छ र आफूले के गर्न चाहनुहुन्छ त्यसमा फोकस गर्नुहोस् होइन। अरू चाहिँ म केही भन्न चाहेन। तपाईँको बेस्ट विसेस सबैजनालाई, सबैको जर्नी राम्रो होस्। Thank you, thank you so much.
Okay, thank you.
मान्छे काम फेरि हामी एउटै क्षेत्रमा पनि त भयो नि त। अनि कुन कुन बेला कस्तो उसमा भेट हुन्छ र कसलाई कसको सपोर्ट चाहिन्छ थाहा नै हुँदैन कि। अहिले म तपाईँलाई सपोर्ट गर्छु, भोलिको दिनमा तपाईँले मलाई सपोर्ट गर्नुपर्छ, अनि पर्सिको दिनमा यो जोर्नीमा चाहिँ मान्छेहरू भेटि नै रहन्छ, अनि कसलाई कसको सपोर्ट चाहिन्छ थाहा नै हुँदैन र अलवेज सपोर्ट चाहिँ चाहिरहेको हुन्छ।
टिकटकहरूमा तिमीलाई देखेको थिएँ नि त, अनि अहिले प्रत्यक्ष देख्नु पाएको त्यसमै खुसी भइरहेको छु, म त हेरेको हेरेको छु।
आफ्नो नाम हेरेको हेरेको।
पवित्रा, पवित्रा नाम मिलेछ हाम्रो जस, काम पनि मिल्नुपर्छ भविष्यमा।
ल, केही छैन भने let's click the group photo.
हामी सिङ्गल सिङ्गल फोटो खिचौँ।
Single single खिचौँ। ल, मिस पविजीलाई मिस ग्रान्ड नेपालको पेजबाट हामी गर्छौँ, तर हामीले ह्यासट्याग चाहिँ उहाँको जहिले कहिलेकाहीँ मैले गरिदिरहेको हुन्छु। मलाई एकचोटि उहाँले राजेश हमालजी र उहाँको राजेश हमालजी मलाई टिकटक स्टार भेटेर आएको छु रामजी, यो मिस तपाईँ के मिस गर्नुहुन्छ, मैले अर्को मिस भेटेर आएको भन्नुभयो। तपाईँहरू त्यो दिन भेटेर उहाँलाई देखाउनु भयो, चिया खाने बेलामा अनि कफी खाँदै जाने, उहाँ हेर्नुहोस् त, उहाँले यस्तो भयो, यहाँ हेर्नुहोस् मिस भन्नुभयो, उहाँ कहाँको कुन ठाउँको अरे, अनि राम ठाकुर कुन ठाउँ मिस पबी डडेलधुरा प्रधानमन्त्रीको जिल्ला भनेर देखाउनु भएको थियो। ए उहाँ त स्टार हुनुहुन्छ त, ठिक छ, तपाईँ त्यो मिस के गर्नुहुन्छ त्यही भएर मैले तपाईँलाई देखाएको। उहाँसँग हाम्रो गफगाफहरूमा अनि त्यसपछि उहाँको एउटा ब्राइटनेस सुरु भइसकेको थियो। अब धेरै राम्रो होस्, किनभने हाम्रो छोरीचेलीहरूको धेरै राम्रो भएको हामी देख्न चाहन्छौँ होइन। हामी वुमेन इम्पावरमेन्ट, हामी यस्तै छोरीचेलीहरू प्रगति भयो भने नेपालमा महिला प्रधानमन्त्री खालि त्यो पुरुषहरूले बर्बाद गर्ने देश, महिला आयो भने चाहिँ खालि छ। र यो प्लेटफर्म एकदम राम्रो छ।
हजुरलाई गाह्रो पर्ला त्यस्तो
यो प्लेटफर्म आएपछि एकदम मलाई सजिलो किन लाग्छ भनेदेखि मेरो चाहनै पहिलेदेखि नै महिला प्रधानमन्त्रीको चाहना हो। किन भनेदेखि हामीले पनि एउटा इस्युज बोकेका छौँ होइन। मिस ग्रान्ड नेपाल चाहिँ हामीले
सकिन्छ ल
मिस ग्रान्ड नेपाल चाहिँ सुरुवात किन गऱ्यौँ भन्दाखेरि इन्टरटेनमेन्टमा क्षेत्रमा छिर्नलाई भनेको थियौँ। म्युजिक भिडियो यताउतिको लागि तपाईँहरूलाई खोइलो होस् भनेको छौँ। अरूले चाहिँ समाजसेवामा जानुहोस् भने यसबाट त धेरैवटा प्लेटफर्ममा जान सक्नुहुन्छ होइन। So let's start with the हजुर सोध्नुहोस्।
sir, म एउटा क्वेसन सोध्छु। हजुरले भन्नुभयो नि फ्यामिलीले मलाई सुरुमा सपोर्ट गरेको थिएन, त्यतिखेर त धेरै हार्ड भयो होला है, तर पनि तपाईँले कसरी होप राख्नुभयो र यति पोजिटिभ रहेर अगाडि बढ्नुभयो?
अनि यस्तो हुन्थ्यो, जुन क्षेत्रबाट म छु, I think हाम्रो नेपालमा चाहिँ अझै पनि त्यो माइन्ड चाहिँ मान्छेहरूले त्यति धेरै पब्लिक त्यति धेरै ओपनिङ छैन, ओपन छैन जस्तो लाग्छ होइन। काम गर्दाखेरि चाहिँ छोरी मान्छेलाई चाहिँ अहिले पनि बाहिर जानु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन जस्तो लाग्थ्यो, गर्नुहुन्थ्यो होइन। अनि पछि पछि जब मेरो मम्मीलाई चाहिँ मैले टिकटकमा चाहिँ मेरो एकदम भिडियोहरू राम्रो हुन थालिसकेपछि चाहिँ मम्मीले मेरो ड्याडीले भन्दा पनि, मेरो ड्याडीले त्यस्तो केही पनि हेर्नु हुँदैन, ड्याडी त आफ्नै काममा बिजी हुनुहुन्छ, अहिले नै आफ्नै काममा बिजी हुनुहुन्छ, ड्याडीले त्यति धेरै हेर्नु हुँदैन, मेरो ड्याडी चाहिँ बाहिरै बस्नुहुन्छ। अनि म जस मलाई मेरो चाहिँ अलवेज सपोर्टर चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो। अनि टिकटकमा त्योहरू भिडियोहरू चाहिँ भ्युज धेरै जान थालिसकेपछि चाहिँ मम्मी मलाई चाहिँ यसरी यसरी म्युजिक भिडियोको अफर आयो भनेर मैले कुरा राखेको थिएँ। सुरुमा फर्स्ट म्युजिक भिडियो गर्दाखेरि जुन चाहिँ मैले 10 क्लासको एससी दिइसकेपछि चाहिँ मैले फर्स्ट म्युजिक भिडियो गरेको थिएँ। त्यसमा चाहिँ मैले घरको मान्छेलाई नि भनेको थिएन, किनकि म चाहिँ होस्टेल बसेर पढ्थेँ त्यति बेला, झुट बोलेर गरेको थिएँ मैले, किनकि एकदमै भित्रबाट इच्छा थियो नि त मेरो। त्यो आफ्नो इच्छा भयो भने चाहिँ जसरी पनि काम गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँबाट त्यो 10 क्लासमा पढ्दाखेरि थाहा पाएको थिएँ। अनि त्यसपछि त मेरो जर्नी त्यत्तिकै ब्याचलर पढ्ने, कलेज पढ्ने त्यत्तिकै गयो। अनि जब टिकटकमा भिडियोहरू एकदमै भाइरल भयो त्यसपछि चाहिँ मम्मीले ल अब के गर्ने हो त भनेर भन्यो। खै म त के गर्नु, म त विदेश जान्छु, यताउता जान्छु भनेर चुप्प लागेर बसेको थिएँ। अनि के सरकारी काम जबमा गर भनेर मैले धेरै ट्राई पनि गरेँ, तर केहीमा पनि भएन। I think मेरो यहीँ राम्रो हुनु थियो, त्यहाँ राम्रो भएन, त्यो लक पनि होला। अनि त्यसपछि सबैले अब बाहिरको मान्छेले तपाईँको छोरीको त यस्तो राम्रो छ, यस्तो छ, यस्तो छ भन्दाखेरि चाहिँ अनि उहाँहरू पनि कन्भिन्स हुनुभयो कि ल ठिक छ, त्यसो भएपछि तँलाई राम्रो कुरा अफर आएको छ भनेपछि गर भनेर मेरो ड्याडीसँगै पठाउनु। मेरो ड्याडी त्यति बेला नेपालमा हुनुहुन्थ्यो, अनि ड्याडी र मलाई सँगै काठमाडौँ पठाउनु भएको थियो र मेरो फर्स्ट जर्नी चाहिँ त्यहाँबाट स्टार्ट भएको थियो। त्यति नै हो।
मैले सुनेको छु।